तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, यो त्यही देश हो जहाँ अभियुक्तहरू हिरासतमा होइन अस्पतालमा बस्छन्, त्यो पनि सरकारी खर्चमा भिआइपी बेडमा मस्तसँग ऐस आराम गरेर। बालुवाटार जग्गा प्रकरणमा समातिएका ठुला माछा मीनबहादुर गुरुङ कहाँ छन् यतिखेर तपाईँलाई थाहा छ? प्रहरीले समातेको मान्छे हिरासतमै होलान् भन्ने अनुमान गर्नुभएको होला, तर होइन दर्शकबिन, उनी त्रिवी शिक्षण अस्पतालको भिआइपी बेडमा मस्तसँग आराम गरेर बसेका छन्। न कुनै ठुलो रोग छ, न कुनै उपचार नै भइरहेको छ, बस हिरासतको बास छल्नका लागि बिरामीको नाटक गरेर सरकारी अस्पतालमा बसिरहेका छन्। एक महिनादेखि अस्पतालमा अड्डा जमाएर बसेका उनको रोग चाहिँ प्रेसर हाई हो रे। प्रेसर हाई भएकै कारण कोही महिना दिनदेखि अस्पतालमा भर्ना हुन्छ। हिरासतमा रहेको कोही व्यक्ति वा कैदीबन्दी ठुलै रोगको शिकार भए भने 2 देखि 4 दिनमै अस्पतालबाट लखेटिन्छ, तर यिनको प्रेसर हाई भएकै कारण महिनौ दिनदेखि उपचार चलिरहेको छ। सामान्य नागरिक बेड नपाएर छटपटिँदा टिचिङ अस्पताल प्रशासन अभियुक्त पालेर बसेको छ र राज्यका संयन्त्रहरू यिनको छलकपट चुपचाप हेरेर बसिरहेका छन्। आजको श्रृङ्खलामा हामी मीनबहादुर सहित बालुवाटार जग्गा प्रकरणमा समातिएका अभियुक्तहरूले बिरामीको नाटक गर्दै कसरी हिरासत छलिरहेका छन् त्यो देखाउँदैछौँ। बालुवाटार प्रकरणमा समातिएका मीनबहादुर सहित 4 जना प्रहरीको छाया नपर्दासम्म हट्टाकट्टा नै थिए, तर जुन दिन समातिए त्यही दिनदेखि बिरामीको नाटक गरेका उनीहरू अहिले पनि अस्पतालमै बसिरहेका छन्। हेर्नुहोस्, पैसा र पहुँचको बलमा अभियुक्तहरूले कसरी अस्पताललाई नै हिरासत बनाइरहेका छन् यो रिपोर्टमा। बालुवाटारको सरकारी जग्गा हजम बनाएको आरोपमा पक्राउ परेका नवधनाढ्य मीनबहादुर गुरुङ यतिखेर कहाँ होलान्? प्रहरीले पक्राउ गरेको व्यक्ति स्वाभाविक रूपमा प्रहरी हिरासतमै हुनुपर्ने हो, तर होइन, भाटभटेनी सुपर मार्केटका मालिक गुरुङ पक्राउ परेकै दिनदेखि अस्पतालमा आराम गरेर बसेका छन्, त्यो पनि सरकारी सुविधा सहितको भिआइपी कक्षमा। एक महिनाभन्दा लामो समयदेखि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको भिआइपी कक्षमा उनी ऐस आरामसहित बसेका छन्। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री बिरामी हुँदा उपचार गर्ने भिआइपी कक्षको दुरुपयोग गर्दै उपचारको बहानामा आरामसँग दिन काटिरहेका छन्। सामान्य नागरिक बेड नपाएर छटपटिरहेका बेला यति ठुलो काण्ड मचाउने अभियुक्त भने पैसा र पहुँचको बलमा अस्पताल नै कब्जा गरेर बसेका छन्। न कुनै ठुलो रोग छ, न कुनै खास उपचार नै भइरहेको छ, तर प्रहरी हिरासत छल्न गुरुङको बास निरन्तर अस्पतालमा छ, त्यो पनि अस्पतालको भिआइपी कक्षमा। पैसाको बलमा उनलाई भिआइपी कक्षमा राखिएको स्वयं अस्पताल प्रशासन स्वीकार गर्छ।
भिआइपी बेडै छ। भिआइपी बेड भने कस्तो हुन्छ भने हाम्रो धेरैले पैसा तिर्न सक्दैन, त्यसमा उपचार प्रक्रिया उनी उपचार गर्दाखेरि उपचारको महँगो छ, त्यसकारण चाहिँ नि त्यो महँगोमा चाहिँ जो पाए पनि बस्दैन हत्तपत्त। त्यस्तो बेडमा छ। अनि जसले पैसा तिर्न सक्दैन त्यहाँ हत्तपत्त कमै बसेका हुन्छन्। र त्यस्तै किसिमको खालि सुविधा, अरू सुविधा पनि सबै छ, अलिक कम पैसा तिर्नेमा पनि छन् अरू।
भाटभटेनीका मालिक गुरुङको रोग चाहिँ प्रेसर हाई हो रे। प्रेसर हाई भएकै कारण उनी अस्पताल भर्ना भएका हुन् रे। यदि गुरुङ जस्तै गरी प्रेसर हाई भएकै कारण अस्पताल भर्ना हुने हो भने यो देशका 60% भन्दा धेरै नागरिक यतिखेर अस्पतालमै हुने थिए। अस्पतालको बसाइ लम्ब्याउन गुरुङले के चलाखी गरेका छन् भने एक साता अघि मात्रै आँखाको सामान्य अपरेसन गराएका छन्, जुन अपरेसनपछि बढीमा 2 दिन अस्पताल बसेर घर फर्किन मिल्छ, तर उनी घर अर्थात् हिरासत फर्किएका छैनन्। अझै अनेकन रोगको बहाना बनाउँदै त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको भिआइपी कक्षमा अड्डा जमाएर बसेका छन्। गुरुङ साँच्चै बिरामी भएका भए यतिखेर भारत वा सिङ्गापुरको कुनै अस्पतालमा उपचार गराइरहेका हुने थिए। पैसाले आयु र जीवन नै किनौला झैँ गर्ने यिनी उपचार गर्न युरोपसम्म पुग्ने थिए।
जुन दिन ललिता निवास जग्गा हिनामिना प्रकरणमा केही व्यक्तिहरू पक्राउ परे, पक्राउ परेका व्यक्तिहरू मध्येका केही व्यक्तिहरूलाई स्वास्थ्यमा समस्या आइपर्यो र उनीहरू प्रहरी हिरासतमा जानुको सट्टा अस्पतालको बेडमा आइपुगे।
म यति बेला टिचिङ अस्पतालमा छु र यही टिचिङ अस्पतालको NX 1 र NX 2 मा उनीहरूको उपचार भइरहेको छ। मीनबहादुर गुरुङ, कलाधर देउजा लगायतका 4 जना अभियुक्तहरूको अहिले आरामका साथ क्याबिनमा र VIP कक्षमा राखेर उनीहरूको उपचार चलिरहेको छ। उनीहरूले यहाँ स्वास्थ्यमा समस्या आएर उपचार गरिरहँदा करिब 3 हप्ता बितिसक्दा समेत उनीहरूको स्वास्थ्यमा सुधार भएको देखिँदैन जस्तो भान भएको छ। कारण उनीहरू पनि अझै पनि यही अस्पतालको त्यही क्याबिन र VIP कक्षमा नै छन्। के साँच्चीकै उनीहरू यदि प्रहरीको हिरासतमा नभएको भए अथवा प्रहरीले पक्राउ नगरेको भए र त्यस्तै स्वास्थ्यमा समस्या आएको भए के टिचिङ अस्पतालमा मात्र उनीहरूले उपचार गरेर बस्थे होलान् यतिका दिनसम्म? उनीहरू यति बेला भारतका ठूला अस्पताल र सिङ्गापुरका ठूला अस्पतालमा पुगेर उपचार गराइरहेका हुन्थे। यद्यपि अहिले उनीहरू प्रहरीको हिरासत छल्नको लागि अस्पतालको बेड समाएका छन्। सामान्य ब्लड प्रेसर हुँदा पनि 3-3 हप्तासम्म अस्पतालको क्याबिनमा बसिरहेका छन्।
मीनबहादुर गुरुङले जस्तै गरी उडुसले टोक्ने प्रहरी हिरासत छल्न अन्य 3 जना पनि अस्पतालमा बास बस्दै आएका छन्। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना गरेको आरोपमा अहिलेसम्म 16 जना पक्राउ परेका छन्। तीमध्ये मीनबहादुर गुरुङ सहित 4 जना यही टिचिङ अस्पतालमा छन्। निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह र मालपोत कार्यालय दिल्ली बजारका कर्मचारी द्वय धर्मप्रसाद गौतम र कलाधर देउजा क्याबिनमा बसेर उपचार गराइरहेका छन्। बिहिबार दिउँसो रिपोर्टिङका लागि हाम्रो टिम त्यहाँ पुग्दा सीआईबीका अफिसरहरू सिभिल ड्रेसमा उनीहरूलाई सुरक्षा दिइरहेका थिए। त्यही मेसोमा हामी NX 2 मा रहेको क्याबिन नम्बर 602 मा पुग्यौँ, जहाँ मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन कर्मचारी कलाधर देउजालाई उपचार गरिएको छ। दुईजना प्रहरीले त्यही क्याबिनमा नै बसेर उनको कुरुवाको काम गरिरहेका छन्। हामी देउजालाई भेटेर केही बुझ्दै थियौँ। देउजाले आफूले उपचार गरिरहेको रोग र बिलको बेली विस्तार लगाउन भ्याए। दिनमा 3 पटकसम्म चिकित्सक चेक जाँच गर्न आउने सुनाए।
ए, भोलिको लागि
त्यो हिजो थियो, हिजो हामी हस्पिटल जानु पऱ्यो थप्नको लागि, अनि त्यहाँ रोकेर फेरि सहायक पऱ्यो।
ए ए ए
अनि फेरि यो चाहिँ पेटको फेरि यसो गरेर छ।
ए
यो अहिले पैसा नपुगेर छोराहरू आउँ भनेर पर्खिएको छु।
ए ए ए यसको डेट चाहिँ फिक्स भइसक्यो होइन, पैसा डिपोजिट भइसकेपछि चाहिँ
भइसकेपछि यस्तै यस्तै डेट आउँछ।
ए ए
कलाधर देउजाको जस्तै गरी अन्य क्याबिनमा निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह र मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन कर्मचारी धर्मप्रसाद गौतमको उपचार भइरहेको छ। कलाधर देउजा अस्पताल भर्ना भएको 3 हप्ता भएको छ भने अन्य 3 जना भने झन्डै 1 महिनादेखि अस्पतालमा आराम गरिरहेका छन्। प्रहरीले पक्राउ गर्ने बित्तिकै उनीहरूमा स्वास्थ्य समस्या देखिएको थियो। स्वास्थ्यमा सामान्य समस्या देखिएर अस्पताल भर्ना भए पनि अझै पनि उनीहरू अस्पतालको बेडमा नै आराम गरिरहेका छन्। पक्राउ नहुँदासम्म केही समस्या नभएका उनीहरू एकाएक कसरी बिरामी भए, त्यो पनि महिनौसम्म अस्पताल राख्न पर्ने गरी, यो गम्भीर प्रश्न हो।
यो 3 हप्ता, 3 हप्ताभन्दा बढी अब भर्ना भइरहनु भएको छ उहाँहरू। कतिपयको अब क्यान्सरको रोग पनि छ, प्रोस्टेट क्यान्सर छ कलाधर देउजाको, हामीले सुनेको त्यही हो त्यहाँ बाहिर। त्यसपछि दमको रोग छ, अनि पहिला अर्को रोग पनि थियो, अलिकति मानसिक हिसाबले केही असन्तुलन जस्तो देखेर केही मानसिक रूपमा नै उपचार भएको उहाँको। त्यसपछि अरू डाक्टरको जस्तोले नै रेकर्ड राखेका हुन्छन् र कतिपय त अब हिँड्न नसक्ने अवस्थामा पनि छन्, अलिकति हिँड्न अप्ठ्यारो भएका छन्, बुढा धेरै भएर भएर यिनीहरूको चाहिँ विभिन्न रोग छ। कसैको एकदम ब्लड प्रेसर हाई भन्ने आएको छ कुरा, ब्लड प्रेसर हाई छ, अनि यहाँ बस्दैखेरिको उपचार गरिरहेको अवस्थामा चाहिँ कसैको आँखा नि अपरेसन गरिहाल्यो, त्यही बेला गरे पनि होला। र धेरै थरी रोग पनि छन् र कतिपय अवस्थामा डाक्टरहरूले नै यो विषयमा थाहा होला के के रोग छ भन्ने चाहिँ, र डाक्टरहरूले चाहिँ त्यो हिसाबले भर्ना गर्नुपर्ने खालको बिरामी देखेर चाहिँ नि राख्नु भयो होला। क्लिनिकल साइडबाटै डाक्टरहरूबाटै यो कुरा आउँछ। तर यद्यपि चाहिँ नि अहिले हेर्दाखेरि चाहिँ नि त्यो 4 हप्ता 3 हप्ता भन्दा 4 हप्तादेखिका त्योभन्दा अगाडि 5-7 दिन अगाडिका देखि मात्रै बिरामीहरू उहाँहरू।
अझै गम्भीर कुरा त के छ भने कुनै आरोप लागेर पक्राउ परिसकेका अभियुक्तहरू जुनसुकै ओहदाको व्यक्ति भए पनि VIP हुँदैनन्। तर यो घटनाका मुख्य योजनाकार मानिएका व्यवसायी मीनबहादुर गुरुङलाई भने अझै पनि भिआइपीको जस्तै व्यवहार गरिएको छ। उनलाई NX1मा भिआइपी कक्षमा उपचार गरिराखिएको छ, जहाँ राष्ट्रपति, प्रधानमन्त्री, बहालवाला मन्त्रीलाई मात्रै राखेर उपचार गर्ने गरिन्थ्यो। प्रहरी हिरासतमा बस्नुपर्ने अभियुक्तहरू पैसा र पहुँचको आडमा बेड र क्याबिनमा बस्दा सामान्य नागरिकले भने सामान्य बेड समेत पाउन सकिरहेका छैनन्। गम्भीर प्रकृतिको रोग लागे पनि उपचार गराउन पाइरहेका छैनन्। तर बिना रोग अभियुक्तहरू भने अस्पतालमा आराम गरिरहेका छन्। यस्ता व्यक्तिलाई पाल्ने काम भने स्वयं अस्पतालले गरिराखेको छ। गर्नुपर्ने उपचार गरियो, यिनलाई कुनै समस्या छैन, यहाँबाट निकाल भन्नुको साटो त्रिवी शिक्षण अस्पताल सरकारी खर्चमा यिनैलाई पालेर बसिराखेको छ। अस्पताललाई अपराधीको हिरासत छल्ने थलो बनाइएको छ। साँच्चै मीनबहादुरहरू बिरामी भएका हुन् भने के रोग लागेको हो? यत्रो एक महिनासम्म उपचार गर्नुपर्ने गरी के भएको हो? सार्वजनिक रूपमा भनियोस्। ठुलै रोग लागेको भए विज्ञप्ति निकालेर जानकारी दिइयोस्। होइन भने यस्ता भ्रष्टाचार आरोपीलाई बिना रोग अस्पतालमा पाल्ने र सामान्य नागरिक भने उपचारबाट वञ्चित हुनुपर्ने अवस्थाको अन्त्य गरियोस्। प्रेसरको उपचारको बहानामा अस्पतालमा ऐस गरेर बस्ने अभियुक्तलाई तत्काल निकालियोस्। पैसाको बलमा अस्पताललाई हिरासत बनाउने मीनबहादुरहरूको हरकतमाथि राज्यले पनि नजर लगाओस्। कार्यक्रममा हामी नक्कली शरणार्थी प्रकरणमा जेल गएका पूर्व मन्त्रीहरूको अवस्था पनि देखाउँदैछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी बालुवाटार प्रकरणमा समातिएका मीनबहादुर गुरुङले हिरासत छल्न गरेको बिरामीको नाटक र नक्कली शरणार्थी प्रकरणमा जेल गएका भिआइपीहरू के गर्दैछन् त्यो देखाउँदैछौँ। शरणार्थी प्रकरणमा सामान्य व्यक्ति मात्रै जेल गएका छैनन्। पूर्व उप प्रधानमन्त्री, पूर्व गृहमन्त्रीदेखि गृह सचिवसम्म जेल जाकिएका छन्। तर झन्डै 1.5 महिना अघि पूर्वपक्षका लागि जेल चलान भएका बालकृष्ण खाँड, टोपबहादुर रायमाझी, टेकनारायण पाण्डेहरू जेलमा चाहिँ के गरिरहेका छन्? ऐसको जीवन बिताइरहेका उनीहरू जेलमा कसरी दिन काटिरहेका छन्? कोही रोइरहेका छन्, कोही झोक्राइरहेका छन्। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
नक्कली भुटानी शरणार्थी काण्डमा पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्रीदेखि गृह सचिवसम्म समातिए। प्रहरीले समातेका 18 जना मध्ये 16 जना त पूर्वपक्षका लागि जेलमा नै जाकिए। जेल पुगेका ती भिआइपीहरू अहिले के गरिरहेका छन्? राजनीतिमा हुँदा साइनर बजाउँदै दौडिने उनीहरू अहिले जेलमा कोचिँदा के गरेर बसिरहेका छन्? यो जिज्ञासा तपाईँको मनमा पनि उब्जिएको होला। आज हामी तिनै पद र शक्तिको दुरुपयोग गरी नेपाली नागरिकसँग करोडौँ रकम असुली गर्ने काण्डमा जेल परेका ती भिआइपी अभियुक्तहरूको दैनिकीबारे देखाउँदैछौँ। 1. पूर्व गृहमन्त्री बालकृष्ण खाँड। नक्कली भुटानी शरणार्थी प्रकरणमा ठगी, सङ्गठित अपराध, सरकारी लिखत कृत्य, राज्य विरुद्धको कसुर, एकीकृत कसुर सहित 5 कसुरमा मुद्दा खेपिरहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड अहिले सुन्धारा स्थित केन्द्रीय कारागारमा थुनामा छन्। पावरको राम्रै एक्सर्साइज गरेका उनी जेलमा प्राय झोक्राएको अवस्थामा भेटिन्छन्। बिहान उठेर कारागारभित्रै रहेको मन्दिर दर्शन गर्ने र भेट्न आएका नेता कार्यकर्तासँग भेट गर्ने उनी प्राय खुलेर बोल्दैनन्। उनलाई भेट्न बहालवाला मन्त्रीसम्म पुगेका छन्। भेट्न आएकाहरूसँग आफू निर्दोष रहेको दावी गरिरहन्छन् उनी।
अदालतले पूर्वपक्षका लागि उहाँलाई राखेको छ, अन्तिम फैसला हुन बाँकी छ। कोही पनि मान्छे दुःखको बेलामा, सुखका बेलामा मात्रै कोहीसँग सयल गर्ने, भेटघाट गर्ने, उपस्थिति जनाउने होइन। मान्छेलाई अप्ठ्यारो पर्दा पनि भेटघाट गर्नुपर्छ। नेपाली काङ्ग्रेसको हिजो दुःख गरेकै नेता हो र सङ्गठनमा काम गरेको मान्छे हो। अब परिस्थिति के भयो थाहा छैन, अदालतले निर्णय गर्ला, गलत सहीको बारे उहाँले भन्ला। उहाँ अहिले पनि भनिरहनु भएको छ मेरा बारेमा कसैले जारी दिएको छैन, रिपोर्ट परेको छैन भनेर उहाँ भनिरहनु भएको छ। अब त्यो अदालतले हेर्छ, हामी अदालतलाई हस्तक्षेप गर्ने पक्षमा छैनौँ। अहिले दोषी पनि भन्दैनौँ, निर्दोष पनि भन्दैनौँ।
2. पूर्व मन्त्री एवं सांसद टोपबहादुर रायमाझी। एमालेका सचिव तथा हाल बालवाला सांसद टोपबहादुर रायमाझी पनि केन्द्रीय कारागार सुन्धारामै छन्। उनी पनि ठगी, सङ्गठित अपराध, सरकारी लिखत कृत्य, राज्य विरुद्धको कसुर, एकीकृत कसुर सहित 5वटा अभियोगमा मुद्दा खेपिरहेका छन्। उनको दैनिकी पनि खाँडकै जस्तै छ।
बिहान उठेर मन्दिर घुम्ने, भेट्न आएका नेता तथा कार्यकर्तासँग भेटघाट गर्ने, किताब पढ्ने गरेर दिन बिताउने गरेका छन्। संयोगको कुरा चाहिँ के छ भने नेता खाँड र रायमाझी 35 वर्षपछि एउटै कारागारमा सँगै परेका छन्। तर टोपबहादुर अन्य अभियुक्तहरू जस्तो बेचैन देखिएका छैनन्। पक्राउ पर्दाको समयमा प्रहरीको बीच बाटैबाट हँसिलो मुद्रामा अभिवादन गरेको तस्बिरले उनीमाथि आफूले गल्ती गरेकोमा कुनै पछुतो छैन भन्ने भाव दर्शाउँथ्यो। 3. सचिव टेकनारायण पाण्डे। शरणार्थी काण्डमा पक्राउ परेका सचिव टेकनारायण पाण्डे पनि केन्द्रीय कारागार सुन्धारामै छन्। पक्राउ पर्दा उनी उपराष्ट्रपति कार्यालयका सचिव थिए। केन्द्रीय कारागारमा 3वटा ब्लक छन्, जसमध्ये पाण्डेलाई केन्द्र बन्दी गृहमा राखिएको छ। उनी कारागारमा खासै कोहीसँग बोल्दैनन्। सधैँ निराश देखिने उनी अक्सर एककोहोरो टोलाएर बस्छन्, घरिघरि रोइरहन्छन्। केही कैदी बन्दीका अनुसार सचिव पाण्डे घरबाट फोन आउँदा बोल्ने भन्दा रुने धेरै गर्छन्। केन्द्रीय कारागार सुन्धारामा पाण्डे जस्तै 1658 जना बन्दी मुद्दाको अन्तिम फैसलाको प्रतीक्षामा छन्। 4. आफ्नै तालमा अन्य अभियुक्त। एकै दिन पूर्वपक्षको लागि केन्द्रीय कारागार सुन्धारा पुगेका नेताहरूसहित 16 जना कारागारमा पुर्याएपछि अलग अलग बन्दीगृहमा राखियो। 8 जनालाई भद्र बन्दीगृहमा राखियो, 8 जना केन्द्र बन्दीगृहमा। शरणार्थी काण्डमा पक्राउ परेका बाँकी 13 जना पनि यही बन्दीगृहमा छन्। पाण्डे रहेको केन्द्र बन्दीगृहमा टेकनारायण रिजाल, इन्द्रजित राई, सानु भण्डारी, केशव दुलाल, सन्देश शर्मा, सागर राई र हरिभक्त महर्जन छन्। उनीहरू अन्य कैदीबन्दीहरूसँग कुराकानी गर्ने, कारागारभित्र भएको खेलकुद मैदानमा खेल्ने, किताब पढ्ने, आफन्तसँग भेटघाटमा समय बिताउने गरेका छन्।
त्यहाँ तिनवटै कारागारमा चाहिँ छुट्टै खेल मैदान छ, तिनवटै कारागारमा चाहिँ पुस्तकालय छ, तिनवटै यो कारागारको हाम्रो ब्लकमा चाहिँ यो विद्यालय छ। र आफ्नो धर्म अनुसारले चाहिँ रीति अनुसारले उहाँहरूलाई चाहिँ आफ्नो धार्मिक यो क्रियाकलाप गर्नको लागि मन्दिर पनि छ, मस्जिद पनि छ, गुम्बा छ, चर्च छ, सबै छ। त्यो अनुसारले भित्र भएका बन्दीहरूले आफ्नो चाहिँ समय अनुसारले होइन, आफ्नो आवश्यकता अनुसारले ती सुविधाहरू उपभोग गर्नुहुन्छ। जस्तो भित्रै यहाँहरूले अब भने जस्तो गरेर यो उहाँहरूको सन्दर्भमा पनि उहाँहरूले पनि अब ठ्याक्कै कसले के गर्नुभयो भनेर हामी यसरी 3506 जनाको चाहिँ गर्दैनौँ, तर उहाँहरूले पनि जस्तो अब यो भित्रै चाहिँ अब कोही चेस खेल्नेदेखि लगेर होइन, कोही चाहिँ अब भित्रै फुटसल हुन्छ, भलिबल हुन्छ होइन, उहाँहरूको रुचि अनुसारले खेल्न सक्नुहुन्छ। हामी चाहिँ कसले के खेल्नुभयो कसो गर्नुभयो भनेर अलिकति त्यसरी चाहिँ इन्डिभिजुअल रेकर्ड नराखेको, जस उहाँहरूले अरू कैदी बन्दीहरूले जसरी कारागारभित्रको बन्दी जीवन बिताउनु भएको छ त्यसरी नै बिताउनु भएको छ।
जेल प्रशासनका अनुसार यहाँ भिआइपी र सामान्य भनेर कैदीबन्दीलाई विभेद गर्ने गरिएको छैन, सबैले समान व्यवहार गर्ने गरिएको छ। केन्द्रीय कारागारका 3वटा ब्लकमा 3402 जना कैदीबन्दी छन्। यीमध्ये भद्र बन्दीगृहमा 1744 जना छन् भने बाँकी 1658 जना केन्द्र बन्दीगृहमा छन्। यहाँ श्रीमती हत्याका अभियुक्त पूर्व डीआईजी रञ्जन कोइराला, निर्माण व्यवसायी शरद कुमार गौचनको हत्याका मुख्य अभियुक्त समीरमान सिंह बस्नेत र 33 किलो सुन तस्करी तथा सोनम साक्य हत्याका अभियुक्त चुडामणि उप्रेती गोरे पनि यही कारागारको गोलघरमा छन्। नक्कली शरणार्थी प्रकरणको अन्तिम फैसला कहिले आउँछ त्यो भन्न सकिने अवस्थामा छैन। अहिले थुनामा पुगेका अभियुक्तहरूले उच्च अदालत पाटनमा थुना बाहिर राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गर्दै निवेदन दिएका छन्। सो निवेदनको किनारा लागेपछि बाँकी प्रक्रिया अगाडि बढ्नेछ। यदि उच्चले छाड्न आदेश नदिए कम्तीमा यो मुद्दाको किनारा नलाग्दासम्म खाँड, रायमाझी लगायतका भिआइपीहरू यसै गरी जेलमै बस्नुपर्नेछ।
कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा विभिन्न काण्डमा समातिएका भिआइपीहरू के गरिरहेका छन् र सरकार फेरि कस्तो एक्सन चाल्ने तयारीमा छ त्यो देखाइरहेका छौँ। नक्कली शरणार्थी काण्डमा पूर्व उप प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई जेल कोचेको सरकारले बालुवाटार प्रकरणमा पनि ठुलै माछा समात्ने तयारी गरेको छ। एकपछि अर्को गर्दै फाइल खोलेको सरकारले अब चाहिँ कुन कुन फाइलको धुलो टकटक्याउँदैछ? के गौर हत्याकाण्ड, कोरोना कालको औषधि खरिदमा भएको घोटाला, गिरिबन्धु टी स्टेटको पनि फाइल सरकारले खोल्दैछ। हेर्नुहोस् यो रिपोर्टमा।
सायद एकैचोटि यति धेरै घोटालाका फाइलहरू कहिल्यै खुलेका थिएनन् जति फाइल पछिल्लो केही एक महिना यता सरकारले खोल्यो। कसैले कल्पनै नगरेको नक्कली शरणार्थी प्रकरणदेखि सबैले प्रश्न गरेको सुन तस्करीसम्मको फाइल सरकारले धमाधम खोलिरहेको छ। सरकार ढल्ने हो कि भन्ने डरै डरका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै दललाई अत्याउने गरी धुलो लागेका फाइलहरू खोल्न आदेश दिइरहेका छन्। उनले आफ्नो पहिलो इनिङ नक्कली भुटानी शरणार्थी प्रकरणबाट गरे। चैत 11 गते नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गर्ने गिरोहका सानु भण्डारीलाई प्रहरीले पक्राउ गर्यो। सानु भण्डारीबाट सुरु भएको पक्राउको श्रृङ्खला पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, बहालवाला सचिव टेकनारायण पाण्डे लगायत अन्य उच्च पदस्थसम्म पुग्यो। प्रमुख प्रतिपक्षी दलका सचिव रायमाझी तथा सत्तापक्षी दलकै शीर्ष नेता खाँडलाई पक्राउ गरेसँगै प्रतिपक्षी दल मात्रै होइन, सत्तारूढ दल पनि प्रधानमन्त्रीसँग रुष्ट बन्यो। यद्यपि काङ्ग्रेसले भने प्रतिशोध नसाधी अगाडि बढ्न आग्रह गरिरहेको छ।
म अहिले पनि भन्छु, 30 वर्षदेखिको एउटा सियो भन्सारबाट आउन सक्दैन। कसैले निलेर ल्याए सुनदेखि चाहिँ नि के अरे लागु औषधका क्याप्सुलहरू एक्सरे गरेर निकाल्ने हाम्रो भन्सार 1 क्विन्टल सुन त्यहाँबाट बाहिर निस्किँदा यो देशका ठुला बडा र शक्तिमा बसेका मान्छेको संलग्नता छैन भनेर नभइकन निस्क्यो भनेर म चाहिँ मान्दिनँ।
केही समय एमाले प्रतिशोध साधेको भन्दै आलोचना गरिरह्यो। यसको अनुसन्धान अझै चलिरहेको छ। अभियुक्तहरू यति बेला पूर्वपक्षको लागि जेलमा थुनिएका छन्। यो विषय सेलाउन नपाउँदै असार 15 गते ललिता निवास जग्गा हिनामिना गरेको आरोपमा व्यवसायी मीनबहादुर गुरुङ लगायतका व्यक्ति पक्राउ परे। ललिता निवास जग्गा प्रकरणमा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह लगायत 18 जना पक्राउ परेका छन्। यो प्रकरणमा 406 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ भने 4 जना पूर्व मन्त्री विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ, तर उनीहरू अहिलेसम्म फरार छन्। यही काण्ड सेलाउन नपाउँदै साउन 2 गते प्रधानमन्त्री मातहत रहेको राजस्व अनुसन्धान विभागले 1 क्विन्टल बढी सुन भन्सार जाँचपास भइसकेर बाहिर निकाल्दै गर्दा पक्राउ गर्यो। यो प्रकरणमा अहिलेसम्म 21 जना पक्राउ परेका छन्। यो विषयमा त एमाले अझैसम्म संसद अवरुद्ध गरिरहेको छ। अन्य दललाई अत्याउने गरी भ्रष्टाचारको फाइल खोलेको सरकारले फेरि अन्य फाइल खोल्ने तयारी गरेको छ। यसअगाडि भएका ठूला भ्रष्टाचारका फाइल खोल्न सरकारले सम्बन्धित निकायलाई निर्देशन दिइसकेको छ। केही दिन अगाडि 17 वर्ष अगाडि रौतहटको गौरमा भएको गौर हत्याकाण्डको सत्य तथ्य अनुसन्धान गरेर दोषीलाई कारवाही गर्ने गरी पीडित पक्ष र सरकारबीच सम्झौता पनि भएको छ। यो हत्याकाण्डमा 27 जनाको हत्या भएको थियो भने राजनीतिक घटना भनेर यति बेलासम्म गुम्स्याइएको थियो। तर अब यसको फाइल पल्टिने भएपछि त्यति बेला हत्याकाण्ड मचाउने तत्कालीन फोरम पार्टीका नेताहरू यो काण्डमा तानिने भएसँगै अहिलेको जसपाले सरकारसँग बार्गेनिङ गर्न सुरु गरेको छ। सरकारबाट बाहिरिने सम्मको धम्की जसपाले दिइरहेको छ।
यो मुद्दाको उठान जसरी गरिएको छ, अचानक 23 गते एउटा सम्झौता गरेर जसरी हामीलाई फसाउने अथवा जनता समाजवादी पार्टीका नेता मात्र होइन कि त्यहाँ तपाईँलाई 130 जनाभन्दा बढीको नाम छ, तिनीहरूलाई फसाउने जुन दुष्प्रयास गरिँदैछ त्यो प्रति हामी खेद प्रकट गरेका छौँ। जहाँसम्म प्रहरीले गरेको अनुसन्धानको तपाईँले आधार भन्नुभयो, प्रहरीले गरेको भन्दा पनि उच्चस्तरीय प्रकारको अनुसन्धानहरू भएको छ। त्यो भनेको ONHCHR गरिसकेको, राष्ट्रिय मानवाधिकार आयोगले गरिसकेको प्रतिवेदन, खिलराज रेग्मी नेतृत्वको, तपाईँलाई हरिप्रसाद घिमिरे नेतृत्वजीको, यी सबै समितिहरूको प्रतिवेदनहरूलाई गोप्य राखेर सरकारले बदनियतपूर्ण व्यवहार गर्दैछ भन्ने हाम्रो ठम्याइ छ। दोस्रो तपाईँको कुरो, हामी सरकारमा छौँ, गठबन्धनमा छौँ, समाजवादी मोर्चामा छौँ, नभएका होइनौँ, तर सरकारमा रहने नरहने कुराहरू अब सरकार पक्षको व्यवहारबाट क्लियर हुन्छ।
आक्रामक बनेको सरकारले कोरोनाकालमा औषधि खरिद गर्दा भएको अनियमितताको पनि छानबिन गर्ने तयारी गरेको छ। जुन समयमा एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री थिए, ओम्नीलाई सिधै औषधि खरिद गर्न दिएर करोडौं अपचलन गरेको आरोप लाग्दै आएको छ। यो विषयमा ओली नै ठोक्किने देखिएपछि एमाले सरकारसँग बार्गेनिङ गर्न संसद अवरुद्ध गरिरहेको छ। यति मात्रै होइन, ओली नेतृत्वको तत्कालीन सरकारले लिज अवधि 6 वर्ष बाँकी छँदै मन्त्री परिषदबाट नै निर्णय गराएर गोकर्ण रिसोर्टको जग्गा अर्को 25 वर्षलाई दिने निर्णय गरेको थियो। यो बाहेक झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको जग्गामा भएको घोटालाको फाइल पनि खोल्ने सरकारको तयारी छ। ओलीको मन्त्री परिषदले गिरिबन्धु टी स्टेट प्राली मातहत रहेको 280 बिघा जग्गा सट्टापट्टा गर्ने निर्णय गरेको थियो। यस्ता अनेकन फाइल खोल्ने तयारी गरेसँगै तर्सिएको एमाले संसद मात्रै अवरुद्ध गरेर न्यु खोजिरहेको छैन, सरकार ढाल्न समेत अनेकन प्रयत्न गरिरहेको छ। यो सरकार लामो समय टिक्न नदिन अनेकन दाउपेच चलाइरहेको छ। यता सरकार भने सत्तारूढ दलकै नेता भए पनि नछाड्ने नीतिमा अगाडि बढेको छ। यही कारण पनि प्रधानमन्त्रीको कार्यशैलीप्रति एमाले मात्रै होइन, काङ्ग्रेस र जसपा समेत असन्तुष्ट छन्, जसले गर्दा पुराना फाइल पल्टिँदै गर्दा सरकार पनि धरमरमा पर्ने खतरा बढ्दै गएको छ। आफ्नो अपराध कर्मको पोल खुल्ने भएपछि विपक्षीदेखि सत्ता साझेदार दलहरूसम्म तर्सिएका छन्। प्रचण्ड सरकारको विकल्प खोज्नुपर्ने तर्क गर्न थालेका छन्।
गतिलो काम गर्न खोज्नेहरू यो देशमा सेरिएका छन्, मारिएका छन्, झुन्ड्याइएका छन्। माफिया र दलालहरूको बिगबिगी भएको यो देशमा सरकार ढालिन खोज्नु कुनै अनौठो कुरा होइन, तर हेक्का रहोस्, जनताको माग बमोजिम काम गर्ने हो भने कसैले पनि यति सजिलै सरकार ढाल्ने हिम्मत गर्न सक्दैनन्। ढलिहाले पनि जनताले कहिले बिर्सिनेवाला छैनन्। तर काम केवल जनहितमा हुनु पर्यो, न कि राजनीतिक प्रतिशोध साझ्न। आफ्ना नेता जोगाउने र अरू पार्टीको नेता फसाउने काममा मात्रै सरकार केन्द्रित नहोस्। दोषी देखिए जो कोहीको हातमा हत्कडी लगाउने हिम्मत गरियोस्। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।